जिरे खुर्सानी।
आज पनि भित्र पस्न पाइएन, ढोका लाएर। हेलो।
ओ हाकिम साहब, क्या हो? कतिचोटि फोन गर्छु अफिसमा, फोन सोन लाग्दैन, आज अफिस गइएन क्या हो?
के को नजानु नि हजुर, म त अफिसमै छु नि। अब अफिसभित्र छिर्नै पाइएको छैन, खुरापातीहरूले ढोकामा तालचा लगाइदिएछन्।
हो, मैले यही विषयमा कुरा गर्नलाई फोन गरेँ तपाईँलाई। अफिसमा त भद्रगोल छ अरे नि त, यहाँ मलाई कम्प्लेन आइरहेछ। आज म मन्त्री परिषदको बैठकमा पनि कुराहरू उठेका थिए। त्यति आफ्नो अफिसको समस्या पनि समाधान गर्न सक्नुहुन्न तपाईँ? हँ,
समाधान गर्न सक्ने समस्या भए पो समाधान गर्नु हजुर। अब राजनीतिक कुरो पर्यो, जसलाई पाए त्यसलाई हजुरहरूले युनियनको अध्यक्ष बनाएर पठाइदिने, अनि मैले के गर्नु? मैले केही भन्नै हुँदैन हजुर, म के भन्नु? केही भने कि हजुरकै नाम लिएर थर्काउँछन्, धम्क्याउँछन्। अब म के गरौँ हजुर, आफै मर्जी होस्। हजुरले मलाई अधिकार दिने हो भने यो समस्याको समाधान म आफै गर्छु, हजुरले टेन्सन लिनै पर्दैन। अब के गर्ने, हजुरहरूले यस्तै मान्छेहरूलाई संरक्षण दिएर आफ्नो लोकप्रियता त घटाउनु भएन नि हजुर। यिनीहरू असल मान्छे होइनन् क्या हजुर। यी दुइटै बाउछोरालाई जागिरबाट निकालिदिने हो भने यो समस्याको समाधान भोलिबाटै हुन्छ, भोलिबाटै अफिस खुल्छ क्या। अब हजुर मान्छे चिनिसिन्न, यी खुरापातीहरू यहाँ जागिर खान आएकै होइनन् क्या हजुर, यिनीहरू त राजनीति गर्न आएका। अब मेरो कुरो लगेर हजुरलाई लाउँछन्, हजुरको कुरो ल्याएर मलाई ल्याउँछन्, अफिसका सारा हिसाबलाई भाँडेर बसिरहेका छन्। यस्ता मान्छेले पनि जागिर खान्छन् त हजुर, आफै मर्जी होस् त।
त्यो त मलाई पनि थाहा छ, तपाईँलाई हल्का टेन्सन छ भन्ने कुरो त। तर के गर्ने, अब मैले पनि त सबै चित्त बुझाउनै पर्छ। अब सुन्नुहोस् हाकिम साहब, अब यी मेरा मान्छे हुन् भनेर तपाईँले कुनै डर मान्नु पर्दैन। अफिस कसरी सञ्चालन गर्नुपर्छ, के गर्दा अफिसमा कुनै हडताल सडताल तालाबन्दी केही हुँदैन, राम्रोसँगले सञ्चालन हुन्छ, त्यसै गर्नुहोस्। मबाट अब कुनै हस्तक्षेप हुँदैन। ल ढुक्क हुनुहोस् तपाईँ।
ल हजुर ल, मलाई यति भए पुग्यो। अब यो अफिस कसरी सञ्चालन गर्नुपर्छ, ती बाउछोरालाई कसरी ठेगान लाउनुपर्छ मैले गर्छु हजुर। हजुर ढुक्क भए हुन्छ, हजुरलाई कुनै किसिमको कम्प्लेन आउँदैन।
ल त ल, धन्यवाद ल हाकिम साहब। अब भोलिदेखि अफिस राम्रोसँगले सञ्चालन हुनु पर्यो, मलाई कुनै कम्प्लेन आउनु भएन। ल ओके बाई।
होइन है खुरापाती, मैले पढ्ने कि तिमीले पढ्ने हो? त्यो कानैमा आएर स्वा स्वा गरेर सर्पले सास फेरे जस्तो फेर्नुपर्छ। ल तिनीहरूको जागिर गयो। यस्तो नि स्पष्टीकरण हुन्छ, मलाई चित्त बुझेन।
अनि के लेखाएको छ त स्पष्टीकरणमा हाकिम साहब? अब सारा परिवारहरूसँग छलफल गरेर स्पष्टीकरण तयार पारेको थियो त।
जुन मुख्य कुरो हुनुपर्ने स्पष्टीकरणमा केही नै छैन, कहाँबाट हुन्छ?
के छैन र हजुर?
राजीनामा दिन्छु भन्ने खोइ त्यो शब्दै छैन यहाँ। मैले स्पष्टीकरण मागे हो र राजीनामा मागेको, त्यति कुरो बुझ्नु पर्ने नि त्यो खुरापातीका सन्तानले। स्पष्टीकरण स्पष्ट भएन, हाकिम साहबलाई चित्त बुझेन, तिमीहरू बर्खास्त हुँदैछौ रे भन्ने कुरो जानकारी गराइदेऊ जाऊ। के हो यस बेलासम्म अफिस खोलेको छैन, कहाँ गएछ यो समयमा? कहिले अफिस खोल्दैन यो, कहाँ हिँडेछ वीरबहादुर? वीरबहादुर, ए वीरबहादुर,
यो वीरबहादुरले लागेको ताल त होइन सर, अर्कै बहादुरले लागेको ताल त पर्यो।
ए यहाँ पो हुनुहुँदो रहेछ। यहाँले नै यहाँ ढोकामा तालचा लाउनु भयो होला होइन? होइन हो खुरापातीको सन्तान, किन ढोकामा तालचा लगाएको, के गर्नु खोज्या हो?
हडताल सुरु भयो सर, हडताल। अहिलेलाई यति बुझिराखौँ न।
हडताल होइन, के को हडताल? किन हडताल गरे, के गर्नु पर्यो मैले?
त्यो तपाईँका घर फुल गर्ने असिनेलाई चाहिँ उतै पठाउनु पर्यो र पहिलेको अध्यक्ष पदमा चाहिँ मलाई चाहिँ नि फेरि यथास्थानमा राख्न पर्यो। अहिलेलाई यति बुझिराखौँ न।
ए बाबा हो, होइन मैले कर्मचारी युनियन खोलेर मैले अध्यक्ष बनाएको हो। तिमीहरू आफआफै कर्मचारी युनियन खोल्ने, आफआफै अध्यक्ष बन्ने, यो टेन्सन चाहिँ मलाई दिने गर्न खोजे के तिमीहरूले? त्यो खुरापातीको सन्तानलाई मैले तिम्रो ठाउँमा अध्यक्ष बनाएको हो।
अनि कसरी बन्यो त?
यस्ता मान्छे कर्मचारी युनियनको अध्यक्ष बन्दा तपाईँ के हेरेर बसिराख्नु भएको थियो? यही हो अफिसको ताल? हँ, कसले बनायो त्यसलाई अध्यक्ष?
मन्त्रीज्यूले बनाएको रे। मलाई के सोध्छौ कसले बनायो भनेर? 81 फुल गरिराखेको त्यो खोरापाती म अध्यक्ष भएँ भने यहाँ मलाई नेतागिरी गर्न आयो। तिमीहरू बाउ छोरा को अध्यक्ष हुन्छ को उपाध्यक्ष हुन्छ मलाई के थाहा? मलाई सोधेर तिमीहरू अध्यक्ष उपाध्यक्ष भए हो?
अब यसलाई बाउ छोराको कुरा भनेर पन्छिन पाउनुहुन्न हाकिम साहब। अफिसको सिस्टम बिग्रियो यहाँ, कर्मचारी भान्डे कर्मचारी।
भाँडे के गर्नु त मैले? तिमीहरू एउटै अफिसमा 5वटा युनियन खोलेर बस्ने कर्मचारीको हकहितको लागि भनेर अब सम्हाल न तिमीहरू आफै, मलाई के भन्न आएको त?
अब म फेरि अध्यक्ष भएँ भने चाहिँ सम्हालिन सक्लान्, होइन भनेदेखि यहाँ जे पनि हुन सक्छ सर। अहिलेसम्म त केही बिग्रिएको छैन, बिस्तारै म रिसाउँदै गएँ भनेदेखि यहाँ चमत्कार हुन्छ, चमत्कार। यो अध्यक्षको पद तिनका बाउका, ए होइन साँच्ची, मेरो बाउ असिनेको वीरता हो।
तै बन्न त अध्यक्ष, मलाई किन भनिरह? तेरै बाउ हो क्या रे? बाउलाई हटा आफै अध्यक्ष बन। कहिले बाउ भन्ने कहिले छोरा भन्ने भइहाल्छ नि, तिमीहरूले जे गरे नि भइरहेछ क्या रे?
ओहो, त्यसो भनेर कहाँ पन्छिन पाइन्छ सर? तपाईँले कुरा मिलाइदिनु पर्यो नि। यो अफिसको हाकिम तपाईँ कि म? हेर्नुहोस् यहाँ अफिसको हकितको पनि कुरा छ नि। एउटा कुरा चाहिँ मजाले बुझ्न सर, जबसम्म यो मुन्द्रे फेरि युनियनको अध्यक्ष हुँदैन तबसम्म यो ताल चाहिँ खुल्दैन। अहिलेलाई यति बुझिराख। ए
मैले गर्न खोजेँ के? ओइ खोरापाती ढोका खोल भने। हत्तेरिका, ए बाबा, मैले के भएको यो? म त अचम्म परिसकेँ बा। यिनीहरू आफै युनियन खोल्छन्, आफै अध्यक्ष बन्छन्, यो टेन्सन चाहिँ मलाई किन दिएको होला? म अब यिनीहरूको पछाडि लाग्यो कि अफिसको काम गरौँ? यिनीहरूलाई राजनीति नै गर्ने भए यहाँ किन गर्नु पर्यो? त्यत्रो टुडी खेल्छ, खुला मञ्च, ती जानु नि खुरो पतिको सन्तान कहीँ नभएको।
अच्छा होइन, यहाँ त ताल त झुन्डै पो छ रहेछ। ठिक।
होइन है खुरापाती, के गर्न लाग्यो?
ए हाकिम साहब नि यहीँ हुनुहुँदो रहेछ त। के गर्नु त अब? उहाँ अफिसमा मुन्द्राले भयङ्कर आन्दोलन मचाइरहेछ भनेर सुने, अब आफू पनि के चुप लगाएर बस्नु भनेर हतनबाट एउटा ताल्चा बोकेर हजुरको कोठा ताल्चा लाउन आएको। हजुरको ढोकामा त पहिले ताल्चा लागिरहेको रहेछ।
ए बाबा,
अब मैले यो ताल्चा चाहिँ कहाँ लाउने?
यहाँ मेरो मुखमा लगाइदिए, मुखमा दुईटा ओठ जोडेर यहाँ पाल पार्दे, यहीँ ताल त लगाइदिए, मलाई पनि आनन्द, बोल्नु पनि पर्दैन। भो अब
त्यसरी नरिसाउनुहोस् न हजुर। अब मैले नि के गर्नु त, अब चलेको चलन अनुसार चल्नै पर्यो। अब अध्यक्ष हुनलाई यसो हाकिमको कोठा ताला नझुन्ड्याइकन एक दुई दिन अफिस बन्द नगरिकन हुन नपाइने रहेछ। मैले यो क्रियाकलाप मेरो लागि गरे त होइन नि हजुर, मैले त अफिसको लागि र हजुरको लागि गरे हो। हजुरले एउटा भूमिका चाहिँ के खेलिदिनु पर्यो भने, अब त्यो मुन्द्राले यो मेरो अध्यक्ष पद फेरि फुस्काउनलाई जमर्को गरिरहेछ, हजुरले चाहिँ त्यहाँनिर अब त्यो मुन्द्रालाई यो अध्यक्ष पदमा बस्नै नदिएर मेरो अध्यक्ष चाहिँ मलाई नै चलाउन दिएर हजुरले त्यसरी चाहिँ भूमिका खेलिदिनु पर्ला है हजुर। कि हजुरले त्यसलाई थुमथुम्याउनु पर्यो? ए कि त्यसलाई स्पष्टीकरण माग्ने हो कि क्या सर? स्पष्टीकरण मागौँ, चित्तबुद्ध जवाफ आयो भने ठिकै छ, नत्र हुइकाइदिउँ। त्यसपछि त म छँदैछु नि, अनि त हजुरलाई कहाँ पुर्याउँछु पुर्याउँछु नि, त्यो त मलाई पो थाहा छ त।
पुर्याउने भइहाल्यौ नि, यही ताल हो भने तिमीहरूले मलाई माथि नै पुर्याउँछौ खुरापातीका सन्तान।
जिरे खुर्सानी।